विशेष राखिदिएको छ है। अब नयाँ हो, ठ्याक्क सोधिहाल्यो सोधिहाल्यो। यसमा फेरि के अरे ग्रामरहरू पनि छ, अहिले नआतिनुहोस्। सँगैरङ भनेको के होला? यौन दुर्व्यवहार। र अब यहाँनिर हेर्नु है, दुईटा कुरा जान्नुपर्ने कुरा के छ भने संसुहेङ भनेको नि यौन दुर्व्यवहार हो, सँगैरङ भनेको नि के हो? यौन दुर्व्यवहार। फरक के हो भने यसलाई चाहिँ यो यौन दुर्व्यवहार कस्तो रूपमा भाषा, इसारा, इसारा भन्ने त बुझ्न नि, इसाराले गर्ने यौन दुर्व्यवहार हो, शरीर टच नगरिकन है। यो संसुहेङ भनेको नि के होला? यौन दुर्व्यवहार हो है। यो चाहिँ कस्तो शरीर स्पर्श है, अब अनुमति बिना के अरे नचाहँदा नचाहँदै पनि शरीर स्पर्श गरेर गर्ने क्रियाकलापमा गर्ने के हो? यौन दुर्व्यवहार है। अब यौन दुर्व्यवहार र यौन दुर्व्यवहार के हो? एवाङ भनेको के होला? रोकथाम। हजुरहरूले भन्दाखेरि दुइटैलाई भन्ने के भने सँगैरङ र संसुहेङ भनेको यौन दुर्व्यवहार भन्न पाइयो। यो चाहिँ के हो? भाषाले गर्दा गर्ने यौन दुर्व्यवहार हो है। इसारा गर्ने, त्यस्तै किसिमको के अरे सेक्सुअल ठट्टा गर्ने है। अब के अरे त्यो कुरा गर्ने भनेको के हो? सँगैरङ भने त्यो चाहिँ के हो? व्यवहार है, क्रिया एक्टिभिटीले गर्ने चाहिँ यौन दुर्व्यवहार है। त्यो चाहिँ के हो? रोकथाम। सँगैरङ मित संसुहेङ एवाङ भनेको छ है। अब हेर्नु त यौन दुर्व्यवहार र यौन दुर्व्यवहार रोकथाम भनेर भनेको छ है। अब जाउँ, यहाँनिर के भनेको छ हेर्नु है। आक्का युजिन्सी फ्युजङी आन्सुवा भई दन्देयो भनेको छ है। एकछिन अघि युजिङजीको फ्युजङी भनेको एक्सप्रेसन अभिव्यक्ति, आन्सुवा भई दन्देयो भनेको छ, राम्रो देखिएको थिएन है। अब यहाँनिर के आएको छ? मुनबममा दन्देयो आएको छ, यसको बारेमा हामी गर्छौँ है। अब हेर्नु त, माधुसिवे सम्झक नोङदाम ते मुन्ने माधुजीको यौन सम्बन्धी ठट्टाको कारणले फुल्खे हेस भई बाधा भएको थियो अथवा बाधा पुगेको थियो। फुल्खे यादा भनेको के हो? बाधा हो है। अब हेर्नु है, यहाँ माथि आएर एउटा नयाँ कुरा के आयो भिएसटीमा है। भिएसटीमा सिधै के अरे भिएसटी प्लस दन, दन मात्रै आएको भने एको विगत भनेर पढिएको थियो, विगतमा पटक पटक गरेको काम वर्तमानमा बताउँदाखेरि दन्देयो, दन्देयो भनेको के होला? एको थियो, थियो भनेर भन्ने हो, एको थियो नि अथवा एको थियो भनेर भन्ने हो। तर यो कस्तो बेला भन्ने मैले यहाँ लेखिदिन्छु है। अब हेर्नु, आफूले देखेको, भोगेको अथवा समग्रमा भन्दा के गरेको? अनुभव गरेको, अनुभव गरेको भनेपछि त के हो? पास्टको कुरा हो नि, विगतको कुरा हो नि है। अनुभव गरेको कुरा दोस्रो पक्षलाई व्यक्त गरे, यो सबैले सार्नु है, कस्तो बेला हो? दोस्रो पक्षलाई व्यक्त गरे, दोस्रो पक्षबाट प्रतिक्रियाको अपेक्षा गर्ने बेला, यहाँ लेखे है, अपेक्षा गर्ने बेला प्रयोग हुन्छ। कुराकानी बुझ्नु यहाँनिर है। आफूले विगतमा है, अब एको थियो भन्दा हुन्छ, अब आफूले देखेको, भोगेको, अनुभव गरेको कुरा दोस्रो पक्षलाई व्यक्त गरे, दोस्रो पक्षलाई भन्ने सुनाउनु, आफूले के गरेको, ए हिजो त त्यो त राम्रो देखिएको थियो नि है, हिजो त रात त नयाँ लुगा लागेको थियो नि। अब त्यो भन्दाखेरि के हो, त्यसरी व्यक्त गर्ने हो विगतको कुरा, आफूले देखेको र भोगेको कुरा, अनुभव गरेको कुरा। र त्यो व्यक्त गरिसकेपछि के पनि के चाहिन्छ त्यतिखेर? यो दन्देयो लागेको छ भने दोस्रो पक्षबाट पनि प्रतिक्रियाको अपेक्षा गर्ने बेला प्रयोग हुन्छ। त्यो सुन्ने मान्छे छ नि, सुन्ने मान्छेलाई नि केही भनोस्, केही प्रतिक्रिया दियोस् त्यसमा भनेर त्यो के गरिन्छ भन्ने बेलामा भिएसटीमा के प्रयोग गरिँदो रहेछ? दन्देयो भनेर प्रयोग गरिन्छ। कुराकानी बुझेह? बुझेह कि नै? बुझेह।
दन्देय। दन्देय भनेको के रहेछ? एको थियो अथवा एको थियो नि है। यसरी विगतमा आफूले अनुभव गरेको कुरा वर्तमानमा व्यक्त गर्ने, व्यक्त गरेपछि जसलाई भन्ने नि त्यसले नि केही सोधोस्, केही उत्सुक भएर केही प्रतिक्रिया देओस् भन्ने आफूले चाहेर अथवा अपेक्षा गरेर व्यक्त गर्ने बेलामा के गरिँदो रहेछ? भिएसटीमा दन्देय भन्ने प्रयोग गरिन्छ है। अब हेर्नु, अब हामीले गएर धेरै जसो कुरा काट्ने बेला कति धेरै प्रयोग हुन्छ कि, हो कि होइन? कुरा काट्न पर्यो भने कुरौटे हुन्छ नि, गाउँ गाउँमा कुरौटेहरू छन् हुन्छ नि धेरै, के कतिको ए फल्नु त यसो गरेको थियो नि, ए हो र भन्ने अर्कोले हुन्छ नि, प्रतिक्रिया दिइहालोस् भनेर अपेक्षा गर्ने बेलामा के हुन्छ? दन्देय प्रयोग हुन्छ। ठ्याक्क नयाँ कुरा देख्यो भने, नयाँ नयाँ तथ्यहरू, नयाँ सत्य केही कुराहरू देखियो, नयाँ अनौठो कुरोहरू केही अनुभव गरियो भने त गएर सुनाइहालिन्छ नि है। आज त गएको यस्तो थियो नि, फलानु त मलाई यसो गर नि भनेर भन्न पर्यो भने त्यो गएर उसले पनि ठ्याक्क जसले सुने त्यसले पनि केही प्रतिक्रिया दिएर त्यस सम्बन्धी छलफल बहस चलोस् भन्ने एउटा अपेक्षा राखेर भन्ने बेलामा सुरुमा दन्देय भनेर भनिन्छ है। अब हेर्नु अर्को कुरा फेरि के छ भने हजुरहरूले यो दागो जागो रागो न्यागो भन्ने लेख्न त हामीले फर्मुला लेखिएको छ है। अब हेर्नु यसलाई फेरि कसरी प्रयोग गरिन्छ भने यदि हेङ्योङसा, हेङ्योङसा भनेको के हो? विशेषण। हेङ्योङसा विशेषण छ भने सिधै यसको भिएसटीमा के हुन्छ? भिएसटी प्लस सिधै दागो, दागो आधा भनिन्छ। दागो आधा भनेको के हो? भनेर, भनेर भन्नु। सर्टकटमा फेरि के भन्न प्रयोग गरिन्छ? देय। अब हेर्नु फेरि अर्को, यदि थोङ्सा, थोङ्साको भिएसटी छ, थोङ्साको भिएसटीमा हेर्नु त, थोङ्साको भिएसटीमा न अथवा के हुन्छ? नुन्दागो आधा भन्न प्रयोग गरिन्छ है। यो पनि भनेर भन्नु। अब फाछिम यदि छ भने के हुन्छ? नुन्दागो आधा। फाछिम छैन भने के लाग्छ? नदागो आधा। यो पनि भनेर भन्नु है। तर विशेषणमा केही पनि टाँसिन्न, शुद्ध के हुन्छ? दागो आधा टाँस्दै जाने है, भनेर भन्नु। यो भनेर भन्नु कस्तो भने तपाईँले छन्दाल आधा भनेको के होला? छन्दाल आधा भनेको के हो? डेलिभरी गर्नु भन्दाखेरि के हुन्छ? सामान डेलिभरीको कुरा हो। कुरा डेलिभरी गरिन्छ कि नै? सामान पनि त जस्ताको तस्तै जे छ त्यो कुरियर आएको जेको जेको त्योहरूलाई लगेर के अरे बुझाउने हो कि होइन? हो, त्यस्तै गरी कुरा पनि जस्ताको तस्तै लगेर अन्त अरूलाई गएर सारेर भन्ने बेलामा औपचारिक रूपमा के हुन्छ? दागो आधा प्रयोग गरिन्छ है। यदि अब हेर्नु त, यदि एक्सन भब हो है, थोङ्सा हो, थोङ्सा हो भने के हुन्छ? फाछिम छ भने नुन्दाको आधा भनिन्छ है। अब यदि छैन भने नदाको आधा हुन्छ। सर्टकटमा त के हुन्छ? के होला? देय। अब हामी जाउँ अब अगाडि बढाउँ हुन्छ। अब फेरि ग्रामर तल पनि फेरि हामी डिस्क्राइब गर्छौँ। सँगै रङ फल्ने नभई भनेको छ यौन दुर्व्यवहारसँग सम्बन्धित के हो? शब्द है, यौन दुर्व्यवहारसँग सम्बन्धित शब्द। सँगै रङ हेबाङ, हेबाङवा भनेको छ यौन दुर्व्यवहार, हेबाङ भनेको के हो? रोकथाम र थेछ फाम्ब भनेको छ। थेछ भनेको के भने सामना, सामना गर्ने तरिका सम्बन्धित के हो? फाल्ने अवै भनेको छ सम्बन्धित शब्द। सामना भनेको के हो? त्यसलाई फेस गर्ने, के फेस गर्ने भनिन्छ नि। तपाईँ पढ्नुभयो यौन दुर्व्यवहारमा भने त्यसलाई फेस गर्नु पर्यो कि परेन है? अब फेरि अर्को कुरा, यौन दुर्व्यवहार भनेको के हो त? यौन दुर्व्यवहार भनेको गएर अरूलाई गएर के अरे शरीर स्पर्श गर्दैमा यौन दुर्व्यवहार हुने होइन है। यौन दुर्व्यवहार चाहिँ यदि तपाईँको कारणले तपाईँको विपरीत लिङ्गीलाई चाहिँ के भएको छ भने, असहज भएको छ भने त्यो केमा जान्छ कोरियामा? डाइरेक्ट सँगै। तपाईँले कोही केटी हेरेको हेरे गर्न उसलाई असर पर्यो भने त्यो सिधै केमा गयो? यौन दुर्व्यवहारमा गयो। कुरो बुझ्न नै है। नियम त्यति साह्रै कडा त छैन है, त्यसो त कोरियाभन्दा नियम कडा त नेपालमै छ है। अब हेर्नु जाउँ, अब यहाँ हेर्नु, हाक्सु मोफे पढाइको उद्देश्य के छ है? सँगैरङ हेबाङ बबे थिए भनेको छ है। यौन दुर्व्यवहार रोकथामको नियमको बारेमा सल्मेङ हाल्सु इत्ता भनेको वर्णन गर्न सकिन्छ। सँगैरङ थेछ फाम्बबे थिए भनेको छ यौन दुर्व्यवहार है फेस गर्ने तरिकाको बारेमा भनेको छ है। फेस गर्ने भनेको के हो? सामना गर्ने तरिकाको बारेमा मुदको थेदा बाल्सु इत्ता सोधेर जवाब दिन सकिन्छ है। ध्यान दिनु, मिनिङहरू आउँछ यसको। छिकचाङ्ने सँगैरङ भनेको छ कार्यस्थलभित्रको के हो? यौन दुर्व्यवहार।
है। कार्यस्थलमा यो यौन दुर्व्यवहारको सुरुवात कसरी हुन्छ भने खाची रानुन थोङ्नेवा भनेको सँगै काम गर्ने सहकर्मीसँग खाजोक छरम थेहानुन थेदोएस सिजाकाम्निदा है। खाजोक छरम भनेको परिवार जस्तै, थेहादा भनेको मान्नु, परिवार मान्ने है, जस्तै मान्ने, थेदोएस भनेको बानीबाट के हुन्छ सिजाकाम्निदा। परिवार जस्तै सोध्यो, प्याट्ट पारो, के छ बहिनी भनौ, के छ दाई भनौ, के होइन, के छ दिदी भन्यो, त्योबाट के हुन्छ यौन दुर्व्यवहार सुरु हुन्छ है। त्यसको बारेमा हेर्नु त शिक्षाङ्ने संवैरङ भनेको छ कार्यस्थलभित्रको यौन दुर्व्यवहार। अब लागौँ तल है, ध्यान दिनु, मिनिङहरू हेर्नुहोस्। योभन्दा पहिले चाहिँ आउँदैन थियो है, आउँदैन भन्दा हामीले पढाउँथेनौँ, ग्रामरहरू पनि यहाँ भएको कारणले अहिले चाहिँ हामीले गरिरहेको छौँ है। अब पढाउँ। सँगैरौँ फल्लेन अवै भनेको यौन दुर्व्यवहार सम्बन्धित शब्द है। अब यहाँ हेर्नु, फुल्खेगाम भनेको के हो? बाधा अथवा के हो? असहज। असहज महसुस हुनु नै के हो? यौन दुर्व्यवहार भनेर डेफिनेसन त्यसरी भन्छ। सुचिसिम भनेको के हो? लज्जास्पद है। अब अर्को फेरि लाज लाग्नुलाई अर्को के भन्छ? फुकुरप्ता। फुकुरप्ता भनेको के हो? लाज लाग्नु। खफुगाम भनेको के होला? अस्वीकार, क है, अस्वीकार, खफुगाम। संजक नोङदाम भनेको छ है, यौन सम्बन्धी के हो? ठट्टा है। संसा ब्यल्जिक अन अ भनेको छ है, लैङ्गिक अपमानजनक के हो? भाषा। लैङ्गिक अपमानजनक भाषा भनेको के हो? एउटा के अरे लिङ्गकै आधारमा, जेन्डरकै आधारमा के गर्ने? होच्याउने है, जेन्डरकै आधारमा हुन्छ नि, अब केटी भनेर हेप्ने अथवा केटो भनेर हेप्ने हुन्छ नि, लैङ्गिक के हो? के अरे के गर्ने? विभेदपूर्ण के हो? भाषा। सँगैरङ भनेको के हो? यौन दुर्व्यवहार। हेर्नु त मान्छे देख्दै डर लाग्दैन होइन। अब हेर्नु, अब अर्को के भनेको छ ध्यान दिनु, हल्ला नगर्नुहोस्। सिन्से छपछप भनेको छ है। अब हेर्नु त सिन्से छपछप भनेको के होला? शरीर स्पर्श गर्नु है। कोरियनहरू अति घनिष्ठ भयो भने के हुन्छ भने आफ्नो साथीलाई अथवा आफूभन्दा के गर्छन् भने कोरियनहरूको अलिकति ह्याबिट चाहिँ कस्तो हुन्छ भने अब उच्च पदको मान्छेले सानो पदको मान्छेलाई के गर्नेछ भने प्याट्ट पछाडि आउने, अङ्गमा प्याट्ट हान्ने के हुन्छ? चलन हुन्छ। त्यो पनि केमा जान्छ? सँगैरोङमा जान्छ है। अब कोरियामा फेरि कस्तो धेरै त्यो के छ भने पद अनुसार पद प्रयोग गर्ने, पदको प्रयोग गरेर पनि यौन दुर्व्यवहार गरेको अवस्था पनि भेटिन सक्छ है। जिस्क्याउने है, जिस्क्याउने त्यस्तो क्रियाकलापहरू चाहिँ हुन्छ। अब हेर्नु, उङ्दाम फेसल भनेको के हो? अश्लील, अश्लील के हो? शब्द है। यहाँ हेर्नु त खिसु खासुम भनेर यसरी भनेको छ है। अब हेर्नु, उम्दानमूल भनेको के होला? अश्लील सामग्री है, अश्लील सामग्री। अनि हेर्नु त नुकिदा भनेको के गर्नु? महसुस गर्नु। साङ्देबाङ भनेको के होला? दोस्रो पक्ष है। अब हेर्नु, सिमादा भनेको कडा हुनु, आक्का एकछिन अघि, फेउजङ भनेको एक्सप्रेसन है, फेउजङ भनेको तर एक्सप्रेसन तर के को अनुहार है, अभिव्यक्ति तर के को अभिव्यक्ति? अनुहारको अभिव्यक्ति। कामचाक भनेको है, कामचाकसँग नोल्लादा हुन्छ है, के हुनु? अचम्म पर्नु। अचम्म पर्नु कि झस्किनु है? अचम्म पर्नु भने अचम्म पर्नु पनि हुन्छ। अर्को फेरि कामचाक नोल्ला भनिन्छ नि, कामचाक नोल्लादा भन्यो भने अर्को फेरि झसङ्ग भइन्छ नि हाम्रो, हामी तपाईँ एकसोरे भएर काम गर्न मैले गएर पेटले चुस्स घोच्दिएँ भने के हुन्छ? झसङ्ग हुन्छ कि नै? आए नोल्लात्ता भन्छन् है, झसङ्ग हुनु पनि हुन्छ है। अब हेर्नु त, विदो भनेको के होला? आशय। इन्टेन्सन भनेको के होला? आशय होइन र। येमिन आधा भनेको के होला? संवेदनशील शील हुनु। मुन्जे भनेको के होला? समस्या है। अब हेर्नु जाउँ, मिनिङहरू हेर्नु त अर्को के रहेछ? छोसीमादा भनेको के हुनु पर्यो? होसियार हुनु है। खुरिमुल फोगो मुन्जामुल वान्सङ्गासयो भनेको छ। चित्रलाई हेरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। के भनेको होला हेर्नु त? साङसावै हेर्नु है, फुल्खे काम हो कि नै? अब फुल्खे काम भनेको है। साङसावै नन्दामुल थुक्को सिनियरको ठट्टा सुनेर है, के होला? फुल्खे गामुल नुकेश बाधा महसुस गरे, बाधा महसुस गरे के सुनेर? सिनियरको ठट्टा सुनेर बाधा महसुस गरे भनेर भन्यो भने के भयो? के हो यो? यो पनि केमा जान्छ? सँगैरङमा जान्छ है, सँगैरङ। अब हेर्नु त, जस्तो सँगैरङ भनेको के भने कपडा हेरेर कपडाको के गर्ने भने कमेन्ट गर्ने के, कपडा ए यस्तो कपडा यो कपडा लाएर त यस्तो देखियो, त यस्तो देखिएको छ अथवा देखिएकी छस् भनेर त्यसरी त्यो भन्नु पनि के हो? के हो? सँगैरङ हो कि सँगसुयाङ हो? सँगैरङ। सिन्चे छपचोक भने शरीर स्पर्श गर्न थालेको कुरा फेरि केमा पर्छ? सँगसुयाङ है। अब हेर्नु जाउँ, छिकचाङ यसो कार्यस्थलमा के होला? उम्रान मूल अश्लील सामग्री है, उम्रान मुरुल होमेन आन्दै हो भनेको हेऱ्यो भने हुँदैन है। अब हेर्नु त, कार्यस्थलमा अश्लील सामग्री हेऱ्यो भने हुँदैन। साङ्दे बाङ्गुई सुचिसिमुल नुकिल सुइन्दन दोस्रो पक्षले लज्जास्पद महसुस गर्न सक्ने के होला? सिन्छे छपछुक छपछोक है, सिन्छे छपछोकुल हामेन आन्दै भनेको छ, शरीर स्पर्श गर्यो भने हुँदैन। अब हेर्नु यो के होला फेरि? अब हेर्नु, डडडुल साजु आनन्द थोङ्ने ते भन्ने डडर पुराइ गर्ने है सहकर्मीको कारणले खिमुनी नाम पायो भनेको छ। उङदाम फेसल होइन र? उम्दा अश्लील है, अश्लील शब्द के गर्ने प्रयोग गर्ने सहकर्मीको कारणले के गरे? खिबुनी नाम पायो भनेको मुड नराम्रो छ, हजुर मुड राम्रो छैन भनेको है। अब हेर्नु भिएसटीमा के रहेछ? भिएसटी प्लस दन्देय भनेको एकको थियो, थियो नि अथवा थियो मात्रै भने नि हुन्छ है, थियो अथवा थियो नि भनेर यसरी। अब यसले के भन्छ डेफिनेसनले हेर्नु है। दन्देय भनेको छ, दन्देय चाहिँ थोङसा हिङ्यङसाय पुच्छ भनेको छ, क्रिया अथवा विशेषणमा जोडिएर। मारानुन सारामी भनेको है भन्ने मानिसले, शिक्षक भनेको आफै आफै, खेङ्गमान भनेको अनुभव गरेको, सेरोन सासिरुल भनेको नयाँ सत्य अथवा तथ्य, छन्दाल आमेन्स भनेको के हो? अरूलाई भन्दै हो कि होइन? अब कुराकानी त के होला? सामान भएको अरूलाई के गर्ने? दिने काम भनेको डेलिभर हुन्थ्यो। छन्दाल आमेन्स भनेको अरूलाई भन्दै, थुन्नुन सारामै भनेको सुन्ने मानिसको, फानुङुल भनेको के होला? प्रतिक्रिया, खिदे हाल्ते है के गर्ने बेला? अपेक्षा गर्ने बेला सायमान्दा भनेको छ, परेको छ है। अब सुन्ने मानिसको के हो? फानुङ भनेको के रहेछ? प्रतिक्रिया। खिदे हाल्ते भनेको के हो? अपेक्षा गर्ने है। अब हेर्नु खिदे आधा भनेको के होला? अपेक्षा गर्ने बेला सायमान्दा भनेको परेको हुन्छ। फेरि एकचोटि हेर्नु त, अघि मैले लेखिदिएको छु, लेखिदिनलाई त्यही हो। थोङसा इङ्गङसाई पुच्छ भनेको छ क्रिया अथवा विशेषणमा जोडिएर। मारानुन सारामी भनेको भन्ने मानिसले, छिकचप खेङ्गमान भनेको के हो? आफैले अनुभव गरेको। सेरौन सासिरुल भनेको नयाँ तथ्य अथवा सत्य। सन्दाल आमेन्स भनेको के हो? अरूलाई भन्दै। सन्दाल डेलिभरी गर्दै भनेको त के हो? कुराकानी अरू के अरे डेलिभर गर्नु भनेको त अरूलाई भन्दै। अब थुन्नुन सारामै भनेको छ सुन्ने मानिसको। फानुङुल भनेको प्रतिक्रिया, खिदे आल्ते भनेको अपेक्षा गर्ने बेला सायमान्दा परेको हुन्छ है। अब के गर्नु पर्यो भने अब आफूले त्यो कुरा भनेपछि सुन्ने मान्छेले नि केही भनोस् भन्ने चाहेर भनिन्छ, त्यो ध्यान दिनु होला। अझै फोन हेङवाका छिमेकी हो, हिजो हेरेको फिल्म रमाइलो थियो नि अथवा रमाइलो थियो है, त्यो भनेपछि ए हो र, को को थियो, हिरो को थियो, हिरोनी को थिए, भनेर त्यो अरूले सोधोस् भनेर यसले दन्दे भने हो कि होइन? के छ कस्तो हो हेर्न जाम, त्यसो भए कहाँ लाह भनिन्छ नि, त्यो त प्रतिक्रिया खोजेर प्रतिक्रियाको अपेक्षा गरेर भने। अब हेर्नु, ओजने बिहान आगुङसिरुल फान्नुन्दे, आगुङजीलाई भेटेको थिएँ, फान्नुन्दे देखेको थिएँ भने भेटेको थिएँ है। छन्जाङुल 입고 있던데요। Coat pant लगाएको थियो नि, कोट प्यान्ट लगाएको थियो नि है। के अरे आफूले अनुभव गर्यो, यता आएर भन्नु। 제주도는 어땠어요? 제주도 चाहिँ कस्तो थियो भनेर सोधेको छ। 갱치가 정말 아름답던데요 भनेको छ है। दृश्य साँच्चै सुन्दर थियो, सुन्दर थियो नि, ए हो र, त्यसो भए मनी जान पर्ला भनेर अरूले के गरोस्, प्रतिक्रिया दियोस् भन्ने अपेक्षा सहित भनेको है। दण्डेय भन्दैमा हामी आत्तिनु पर्ने रहेछ र आफूले अनुभव गरेको, आफैले अनुभव गरेको कुरा अरूलाई व्यक्त गर्ने, अनुभव गरेको भनेपछि पास्ट हो फेरि दण्डेयलाई है, पास्ट आफूले अनुभव गरेको कुरा अरूलाई भन्ने र त्यो सुन्ने मान्छेले नि केही भनोस् भनेर अपेक्षा सहित भन्ने बेला के हुन्छ, दण्डेय परेको हुन्छ। अब जाउँ फेरि फोगिवा खाच्ची थेवारू वान्सङासे उदाहरणसँगै अब हेर्नु त वार्तालापलाई पुरा गर्नुहोस् भने। फोगीमा हेर्नु, निचानान सियोए फेजङ्गी अदुप्तन्दे हो। अब हेर्नु, निचानानजीको अनुहारको अभिव्यक्ति के थियो? अँध्यारो थियो नि। अब हेर्नु, फुजाङनिमी संजक नुन्दामुल हासेकदुन्यो है, फुजाङनिमले यौन सम्बन्धी ठट्टा गर्नुभएकोले हो है, गर्नुभएकोले हो नि अथवा हो भनेर त्यसरी भन्यो। छायासिका है, छायाजी शरीर अब के होला, शरीर के होला, छिरुदालाई के होला, छिरु। अब के गर्ने, अब यहाँ भकुण्डो नआइकन त यो हट्छ र हट्दैन, छिरुदन्दै हो है। छायाजी चिच्याउनु भएको थियो नि अथवा भएको थियो। सन्निमी फुल्खया सिन्छे छप्सुकुल हात खायो। सन्निमी भनेको के हो, ग्राहकले। फुल्खयान भनेको बाधा हुने, बाधा हुने गरी भन्न बाधा हुने। सिन्छे छप्सुकुल हात खायो भनेको शरीर स्पर्श गरे जस्तो छ। अब हेर्नु है, सकिन्छ किन यहाँनिर हेर्नु, शरीर छिरुदालाई शरीर छिरुदन्ने हो है। अब हेर्नु, चिच्याउनु भएको थियो। आगुङसिगा है वारुल, अब के होला, वारुल निधन्दै हो। अब हेर्नु, आगुङजीले रिस पोख्नु भएको थियो है। अब हेर्नु त, अतन छिगवानी भनेको कुनै, अतन भनेको के हो, कुनै, छिगवानी भनेको कर्मचारीले होइसाएछ कम्पनीमा। उम्रान मुरुल भोगो इसक्कदुन्ने हो है। उम्रान मुल भनेको के हो, अश्लील सामग्री हेरिरहेकोले हो है, त्यही भएर रिस पोखेको रहेछ होइन र। अब हेर्नु फेरि युसुफु सिगा, युसुफजीको हेर्नु त खिबुनी नाप्पा फोइदन्ते हो है। खिबुनी भनेको है, खिबुनी भनेको के हो, मुड। नाप्पा, नाप्पा फोइदाबाट के होला, फोइदन्ते हो। अब हेर्नु त के भनेको होला है, युसुफजीको मुड खराब देखिएको थियो नि भनेर भनेको छ। अब हेर्नु थोङ्नेगा, अब हेर्नु सीमान है, सहकर्मीले सीमान भनेको अलि ज्यादा अलि कडा भनेको है। उम्दाम फेसरुल हेक्कदुन्य है, अश्लील शब्द है बोलेकोले, प्रयोग गरेकोले हो। अब हेर्नु उम्दाम फेसल भनेको के होला, अश्लील शब्द। अनि उम्रान मूल लास्टमा मूलगणबाट के आयो, मूल आयो भने उम्रान मूल भन्यो भने फेरि के हो, अश्लील सामग्रीहरू, भिडियोहरू है त्यसमा पर्छ भने शब्दहरू अश्लील शब्द हुन्छ नि, एकदम लज्जास्पद पद शब्दहरूलाई के हो, उम्रान मूल भन्छ। ए अरू सरी उम्दाम फेसल, उम्दाम फेसल है। अब यहाँनिर के भन्नु पर्यो हेर्नु है, आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छाने। अब हेर्नु फोगिवा खाच्ची मुन्जाङ्गुल वान्छा हाँस्यो, उदाहरण जस्तै के हेर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। अब हेर्नु ध्यान दिनु। अब हेर्नु नोरेरुल छारादा है, गीत, अब हेर्नु त राम्रो गाउनु, सिसरी छोत्था सुविधा राम्रो हुनु, सारामी मान्था मानिस धेरै हुनु, हेलो मेप्ची आन्था भनेको अब हेर्नु त खासै पिरो नहुनु। छिनान छुमारे गत सप्ताहन्तमा हेसु योक्चाङे खासयो समुद्री किनार है। हेसुयोक्साङ भनेको के हो? समुद्री किनारमा गए। सारामी मान्थन्देयो, मान अब यो हले ठोकेपछि के हो? दन्देयो चाहिँ थन्देयो हुने भयो। मान्थन्देयो भनेको मानिस धेरै थिए अथवा धेरै थिए नि भनेर भनेको है। थिएसँग नि पनि जोडियो भने हुन्छ। खुमेरे अब त्यो भयो एक्जाम्पल है। सारामी मान्था भइसक्यो। अब हेर्नु, खुमेरे भनेको शुक्रबार खाल्लोसियाको नोरेबाङ्गे खासयो है। खालोजीसँग नोरेबाङ्गे खासयो, गीत गाउने ठाउँमा गए। खालोसीगा, अब हेर्नु, खालोजीले नोरेरुल, खालोजीले गीत छाल छारादन्देयो, सरी they है, यस्तो अ र इ है दे हो, छारादन्देयो भनेको राम्रो गाउनु भएको थियो नि। के भन्न पर्यो? खालोसीगा खालोजीले नोरेरुल छारादन्देयो है, राम्रो गाउनु भएको थियो नि, त्यसरी भन्नु पर्यो। अझै खिम्ची चिगेरुल छौ मगफासयो है। अब हेर्नु, हिजो खिम्ची चिगे पहिलो पटक खाइ हेरेको थिएँ। अब के भन्न पर्यो? फेल्लो, फेल्लो मेप्ची आन्थन्देयो, खासै पिरो थिएन नि है, खासै पिरो थिएन भने पनि हुन्छ, थिएन नि भने नि हुन्छ। आमिना सिगा सालगो इन्नुन खिसुक्साए खाफासयो है। अब हेर्नु त, अब आमिनाजी बसोबास गरेको होस्टेलमा गई हेरेको थिएँ है। सिसरी भनेको, सिसल भनेको के हो? सुविधा। सिसरी सोत्थाला के होला? सोत्थन्देयो, सुविधा राम्रो थियो नि है, अथवा राम्रो थियो, अनुभव गरेको हुनु पर्यो, आफूले देखेको भोगेको हुनु पर्यो है, त्यसलाई चाहिँ जनाउँछ है, ध्यान दिनु होला। अब हामी लागौँ तलतिर हुन्छ। अलिकति गाह्रो गाह्रो जस्तो फिलिङ भयो, ठिकै छ। अब यो गाह्रो यतिखेर, अब उमेर पनि त्यतिखेर अलिक गाह्रो गाह्रै हुन्छ है, त्यतिखेर गाह्रो हुन्न। 34 पाठ होइन, 34 पाठमा त गाह्रो हुन्छ नि, तपाईँ 34 वर्षको हुने बेला पनि गाह्रै हुन्छ, 34 पाठमा नि गाह्रै हुन्छ होइन र। अलि 50 कटेतिर फेरि के हुन्छ भने अब काम गर्न सकिन्न, लहर लहर लट्ठिटेको हिँड होइन। 34 कटेपछि त 34 वर्ष त तपाईँहरू के हुन्छ भने बुवा आमालाई हेर्न पर्यो, बिरामी हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, अनि त्यहाँबाट केटाकेटी हुर्काउन पर्यो होइन, घर बनाउन पर्यो सबै। त्यस्तै हो, पाठ पनि त्यस्तै गरी दिएको छ के। अब हेर्नु, थेवाइलमा हेर्नु, थेवाइलमा हल्ला नगरिकन है, अब ध्यान दिनु त, थोरै यसलाई गरौँ। छिन्सु र माधुमा हेर्नु त के रहेछ। यसरी जिस्क्याएको हेर्नु त, यो जिस्क्याएको हो है, जिस्क्याएको। हाम्रो त अब त्यसो त जिस्क्याउने भने हुन त यहाँ लेखे जति सङ्गैरङ हुने त जम्मै सङ्गैरङमा परिन्छ उहाँ गएर। अब त्यसो बोल्दै नबोल्ने त होइन है, बाधा महसुस गर्ने गरी अब तर पनि अब के छ भने नियमअनुसार जाने हो भने चाहिँ परिन्छ, परिन्न र। यहाँ पनि त यति जिस्क्याएकै आधारमा गएर कि अब महिलाहरूले केस गरे भने त बर्बाद भएन त। जिस्क्याएकै आधारमा केस गर्ने भने त के अरे सबै त्यो यौन दुर्व्यवहारमा त फसिहाल्यो नि। नेपालमा कोरियाभन्दा सबैभन्दा विश्वमै कडा नियम भनेको नेपालमा छ, विश्वकै कडा छ के, पालना गर्ने हो भने विश्वकै कडा है। अब हेर्नु, अब ध्यान दिनु है फेरि चिन्सुले माधुसे माधुजी आक्का युजिन्सी फेउसँगी मानी आन्सु थन्दै हो है। एकछिन अघि युजिनजीको अनुहारको अभिव्यक्ति धेरै राम्रो थिएन नि है, धेरै राम्रो थिएन, धेरै नराम्रो थियो भने नि हुन्छ। ने हजुर छनन छिनागे सेङ्गाके स, यही हो है कुरा कहाँबाट आउँछ भने छनन छिनागे सेङ्गाके स, म चाहिँ घनिष्ठ गरी सोचेर भनेको के हो, घनिष्ठ सोचेर है। अब हेर्नु, हान मारिन्दे गरेको कुरा हो। युजिनसीगा युजिनजीले वारुल नेस रिस पोखेर कामचाक नोल्लासयो अचम्म परेको छु, दङ्ग परेको छु अथवा अचम्म परेको छु। ध्यान दिनु है, नोङदाम इजिमा है, नोङदाम इजिमा ठट्टा भए तापनि ध्यान दिनुहोस्। सान्देबाङ्गी दोस्रो पक्षले फुल्खे गामिना भनेको बाधा अथवा सुचिसिमुल भनेको लज्जास्पद नुकिम्यान महसुस गर्यो भने सङ्गुरेङ्गी थल्सुइस यौन दुर्व्यवहार हुन सक्छ। ठट्टा गर्दाखेरि पनि के भयो भने दोस्रो पक्षले के गर्यो भने बाधा अथवा लज्जास्पद है अब नुकिमेन भनेको महसुस गर्यो भने सँगै रङ्गी थल्छु यौन दुर्व्यवहार हुन सक्छ। खुरे हो र खुरन उइदोनुन आनियानदे, त्यस्तो आशय चाहिँ थिएन, त्यस्तो इन्टेन्सन चाहिँ थिएन त भनेर डट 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 गरेको छ। त्यस्तो इन्टेन्सन थिएन आनियानदे। अब हेर्नु, थारुन सारामी ओहे हाल्छु हिँड्न। अब यो एकदम ध्यान दिनुपर्ने कुरा यहाँनिर अरू मानिसले गलत बुझ्न सक्ने नोङदामुन भनेको ठट्टा चाहिँ आधानुङ्गे छोआयो नगर्ने कुरा राम्रो हुन्छ। अरूले गलत पनि बुझ्न सक्ने टाइपको के हुन्छ, ठट्टा चाहिँ नगर्ने कुरा राम्रो हुन्छ। संजक नोङदामुन यौन सम्बन्धी ठट्टा चाहिँ आज येमिनहान मुन्जेगतन्ने हो। अब हेर्नु, अति संवेदनशील समस्या हो नि त अथवा भएकोले हो। ने आफूरोनुन सोसिमाल के हो, हजुर अबदेखि चाहिँ होसियार हुनेछु। अब यहाँनिर ध्यान दिनु एकचोटि फेरि थेदाबे पायो जति हेर्नुहोस् 어떤 경우에 농담이 성희롱이 될 수 있어요. कस्तो अवस्थामा ठट्टा यौन दुर्व्यवहार हुन सक्छ? 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 के अरे 농담이 है। अब 느끼면 के हुन्छ? के अरे 농담이 성희롱이 될 수 있어요. ठट्टा चाहिँ के हुन सक्छ? यौन दुर्व्यवहार हुन सक्छ। के गर्यो भने दोस्रो पक्षले बाधा अथवा लज्जास्पद महसुस गर्यो भने के हो, ठट्टा पनि के हुन सक्छ? यौन दुर्व्यवहार हुन सक्छ। छिन्सु सिनुन माधुसीएगे अत्तन छुअनुल हेजोसयो है। छिन्सुजी चाहिँ माधुजीलाई कस्तो सुझाव दियो? कस्तो सुझाव दियो? कस्तो दियो होला हेर्नु त। थारुन सारामी ओए आन्सु इन्दान नोङदाबुन भनेको छ। हाजी माल्लागो हेस्सयो, यसरी जवाब दिनु यहाँसम्म भनेर। यो दोस्रो क्वेसनको हेर्नु त, थारुन सारामी ओए आल्सु इन्दुन नोङदाबुन है। अब हेर्नु के रे यसरी भने हाजी माल्लाको हेस्सयो त्यसरी होइन र। आनानुङ्गे छोआयो भनेको नगर्न भन्नु भनेको हो कि होइन? अरू मानिसले के गर्न भरममा पर्न सक्ने अथवा गलत बुझ्न सक्ने। हाजी माल्लाको हेस्सयो भने तापनि भयो, आनानुङ्गे छोआयो राको है। अब छोट्ठाको भन्नु छोरा के अरे यो हुन्छ नि, नगर्ने कुरा के भनेको छ, राम्रो हुन्छ भनेको छ नि, त्यो नगर्न भनेर के दिएको छ, सुझाव दिएको छ, छ कि छैन है। अब हेर्नु, अब हाजी माल्लाको अब छोअन हेसायो भने पनि हुन्छ। यसमा फेरि धेरै तरिकाले के गर्न सकिन्छ, एन्सर दिन सकिन्छ। नगर्न भनेर सुझाव दियो भनेर भने पनि हुन्छ। अब हामी जाउँ एकचोटि सुनौ है त।
Do you want to see your parents?
कति पर्छ छ्या, फेरि एकचोटि पढ मेला, भोलि सुनाउँला है। अब हेर्नु त यहाँनिर के भनेको छ, फेरि एकचोटि सर हेरौँ र तल जाउँ है। अब हेर्नु त, अब उस पनि भइन लाग्यो। माधुजी एकैछिन हल्ला नगर्नु। आक्का एकछिन अघि युजिन्सी फेउजङ्गी है, युजिनजीको अनुहारको अभिव्यक्ति मानि हान्सोत्थन्दै हो, धेरै राम्रो थिएन है, थिएन नि अथवा धेरै नराम्रो थियो नि भन्नु भनेको है। अब हेर्नु, ने छनुन छिनागे सिङ्गाके छ, हजुर म चाहिँ घनिष्ठ सोचेर हान मारिँदै गरेको कुरा हो। युजिन्सीका वारुलेछ युजिङजीले रिस पोखेर 깜짝 놀랐어요. अचम्म परे है। अब हेर्नु, 농담이지만 है ठट्टा भए तापनि 상대방이 불쾌감이나 दोस्रो पक्षले बाधा अथवा 수치심을 느끼며 लज्जास्पद महसुस गरे भने सँगै रङ्गी 될 수 있어요. यौन दुर्व्यवहार हुन सक्छ। 그래요? हो र? 그런 의도는 아니었는데 त्यस्तो इन्टेन्सन थिएन अथवा त्यस्तो आशय थिएन। 다른 사람이 अरू मानिसले 오해할 수 있는 गलत बुझ्न सक्ने यानि कि भरममा पर्न सक्ने 농담은 안 하는 게 좋아요. ठट्टा चाहिँ नगर्ने कुरा राम्रो हुन्छ। 성적 농담은 यौन सम्बन्धी ठट्टा चाहिँ 아주 예민한 문제거든요. अति संवेदनशील समस्या हो नि त अथवा भएकोले हो। अब हेर्नु त, 네 앞으로는 조심할게요. हजुर अबदेखि चाहिँ होसियार हुनेछु है। यति गरौँ आज हुन्छ। भोलि नेल फोप्सिदा। अब तपाईँहरूलाई आज ह्याप्पी दसैँ भन्न पर्यो।